भाउजू के चाहिँ नहुनु अरे छोरा मान्छे?
नक्कल लाउनु, नक्कल जक्कल।
अर्को?
अर्को टाउको।
ल हेर्नुहोस्, आज चाहिँ 2-3 ठाउँ रोपाइ हुँदैछ।
एकदम मजा।
तपाईँहरूकोतिर त लेडभन्दा बेड लामो हुन्छ, हाम्रोतिर त यस्तो खालको हुन्छ है। यसरी गर्नुपर्छ।
दाजु पनि खतरा हो कि एक्लैले आउँछ ओर्छ अनि थुक्दै जान्छ सबैजनाले। म त त्यसले नै पो अनुहार धुन्छु हिजो आज त।
एकदम छोटो छोटो मोटो सिम सर्वा चाहिँ डुब्यो भने एकदम हराउने सम्भावना है भाइ।
निकाल्न गाह्रो हुन्छ।
हत्तु हत्तु अनि 2 महिना भइसक्यो काम गरेको, अनि गाह्रो छ नि हौ।
अनुहारभरि पसिना।
कृषि क्षेत्रमा लागेपछि आराम भन्ने पाइँदैन नि।
अरे दुर्गाले त निङ पो खोज्दैछ। उमेरले त म बुढो हो तर पनि बानी बेहोरा चाहिँ बच्चै छ र पो। भाउजूहरू मेरो साटो दुर्गालाई भरे डुबाउनु है।
तिमी नै डुबाउ न, एकचोटि डुबाएर जाऊ न।
बा म भिडियो गर्ने नै पो मरिजान्छु कि नि। कालले त अब कसैलाई ठुलो सानो बुढो भन्दैन, बुढै भने पनि अब म त बुढै पनि भएको यसै पनि। दादे लगाउँदै सनम भाइ
आजदेखि 2 महिना क्रस हुन लाग्यो।
1.5 महिना अझै लाग्छ है
1.5 महिना पुरा लाग्छ है हाम्रोतिर चाहिँ, धमाधुम छ, असार मचिरहेको छ।
स्विमिङ गर्ने। दाजुले फ्याँक्दै हुनुहुन्छ, छुप्पुमा छुप्पु हिलोमा धान रोप्दै हुनुहुन्छ।
बेल
ठिक छ। ए
ल
आजको मालिक नि, आजको मेलोको मालिक नि चाहिँ दिदी नै हुनुहुन्छ।
म मालिक थिएँ होइन है,
ल हेर्नु होला, आज चाहिँ यता पनि छ, यतापट्टि पनि छ, उतापट्टि पनि छ, यतापट्टि। खाजा चाहिँ यहाँनिर चिया पाकिरहेछ, यता खाजाहरू अघि तयारी छ। खाजा बनाउने बहिनी चाहिँ उहाँ नै हो। भाइरल हुने होइन भाउजू?
भाइरल भाइरल
भाइरलै हुने म।
तो चलिए शुरू करते हैं।
ल हेर्नुहोस्, आज चाहिँ 2-3 ठाउँ रोपाइ हुँदैछ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, कहाँ कहाँ रोपाइ हुँदैछ, कसरी हुँदैछ म तपाईँहरूलाई देखाउने छु। यहाँ पारि हुँदैछ, अरू ठाउँ पनि म तपाईँहरूलाई देखाउने छु। आजको भिडियो एकदम रमाइलो हुनेछ है त। ल हेर्नुहोला, आज चाहिँ यता पनि छ, यतापट्टि पनि छ, उतापट्टि पनि छ, यतापट्टि पनि तपाईँहरूलाई म देखाउने छु है त। हेर्नुहोला आजको रोपाइ चाहिँ। ल खाजा चाहिँ यहाँनिर चिया पाकिरहेछ, यता खाजाहरू अघि तयारी छ, यतापट्टि पनि छ खाजाहरू। यहाँनिर खाजा बनाउने बहिनी चाहिँ उहाँ नै हो। आजको मालिक नि, आजको मेलोको मालिक नि चाहिँ दिदी नै हुनुहुन्छ।
म मालिक थिएँ होइन है,
अनि घर त नि होइन, आजको मेलोको मालिक नि भनौँ न। ल भाउजू हेर्नुहोस् कति फुर्तिलो हुनुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ पोखरी पनि जमेको छ है त। ल धान चाहिँ धमाधम रोप्न सुरु भइसकेको छ। सबैभन्दा खतरा चाहिँ 3 जना रहेछ। अघि नै आएर पनि काम यहाँ थालिसकेको रहेछ। हेर्नु होला,
हामी जानुपर्छ।
पातला
यहाँ हेर्नु होला, दाजु चाहिँ ओरिजिनल नेपाली हुनुहुन्छ।
यहाँ हेर्नु है,
ढाका टुप्पीबाटै थाहा हुन्छ नि।
आउँछ आउँछ बेल।
ठिक छ। ए
ल
ल बिजोग गर्ने हौ।
त्यो झर्रा नक्कल नि, के को बेस्या पारेको छोरो मान्छे बेस्या बनाउँदा त्यस्तो त हुन्छ त।
कसरी भाउजू?
साह्रै नक्कली
नक्कल साह्रो सुहाउने पनि रहेछ अब झन् ढाका टोपीले। नाच्न लाउँछ।
भाउजू के चाहिँ नहुनु अरे छोरा मान्छे?
नक्कल लाउनु, नक्कल जक्कल।
अर्को
अर्को टाउको।
भरे फोनमा आउँछ।
आओस् आओस् फोनमा आओस् भने भोलि आऊ नि,
भाइरल हुने होइन भाउजू?
भाइरल भाइरल एकदम भाइरल हुन्छ है अब लु भाइ सुन है भाइ,
भाइरलै हुने म।
यहाँ सबैजना तयारी हुनुहुन्छ।
खिच खिच भाइ खिच खिच।
पुरै
कुसुम धेरै मजाको छ कुसुम चाहिँ अरूभन्दा पनि
एकदम मजा।
मोटी पनि छ सानो
यतिको मान्छे पाउनु त
यता चाहिँ भन्नु त भाइ, एकदम छोटो छोटो मोटो सिम सर्वा चाहिँ डुब्यो भने एकदम हराउने सम्भावना है भाइ।
सानो सानो मान्छे निकाल्न गाह्रो हुन्छ। हुन्छ जसले भन्दा पनि हुन्छ।
ल खोज्नु पर्ला जस्तो छ। यस्तो छ नि त ढाप पनि यहाँ त, अनि डुबी जानुभयो भने त समस्या छ नि त।
लु लु लागौँ लागौँ।
बोल्नु त नि अब लागौँ कुरुकुरु धनी छनी कता गएको नि हामी लागौँ।
ल मेलोमा अब हामी सबै धनी नै धनी हो।
धनी नि धनी गरिब रातो टोपी कालो भयो,
राम्रो टोपी कालै बनाइहाल्यो होइन।
टोपी चाहिँ।
रातो टोपी कालो बनाइहाल्यो।
अब त काट्नु अनुहार।
ल अब चाहिँ कसिसक्नु भएको छ है,
अनि जान्छ नि अब चाहिँ।
अब चाहिँ मेलो सुरु।
नानी टाइटल भनेर गरिदिनु। अहिले के गर्नु, जेठ भर्खरै आज 24
त्यही भएर
अहिले चाहिँ
ल अब चाहिँ कसिएर छिरिसक्नु भएको छ। आमा काकाको फेरि दाँदेको त्यही। ल ए
रोपाहरूले के छ एक दुई शब्द बोलिदिनु होला, किनकि
अनि उसले केमा चाहिँ
व्यस्त हुनुहुन्छ तपाईँहरू, के भन्न चाहनुहुन्छ? पुनु यता हेर्नु, दुर्गा यता हेर न। यता बहिनीको नाम त के पो बहिनी? आइसा हो बहिनी? आइसा यता हेर न।
अब त
छुप्पुमा छुप्पु हिलोमा, छुप्पुमा छुप्पु हिलोमा धान रोप्दै हुनुहुन्छ। अब चाहिँ अन्तिम अन्तिम हो रोपाइ पनि।
हुन्छ अन्तिम पऱ्यो मङ्गलबार।
यो रोपिसकेर चाहिँ बहिनीहरू चाहिँ यता नुहाउने अरे यो नदीमा।
त्यस्तो फोहोरमा नुहाउँदिनँ म।
अघि पौडी खेल्ने भन्दै थियो। भित्ताको रातो बहिनी चाहिँ देब्रे हातले रोप्नु हुँदो रहेछ। छेउको बहिनी र बिचको बुनु चाहिँ दाहिने रहेछ। टायरहरू पनि भेटाइसक्नु भएको छ बाउसीले चाहिँ। अब यो बेचेरै आज चाहिँ
यो स्विमिङ गर्ने हाम्रो
स्विमिङ गर्ने दाजुले फ्याँक्दै हुनुहुन्छ।
झमलङ झमलङ झमलङ।
झम्लङ झम्लङ पौडी खेल्ने अरे। खै देखाउ त फेरि। देब्रे हातले रोप्ने बहिनीले चाहिँ लिपस्टिक लगाएको छ है। अब चाहिँ बुनु पनि एक्सपर्ट भइसकेको छ धान रोप्नु चाहिँ।
साली आधी घरवाली साली। साली आधी घरवाली हेरेको थिएन फिल्म?
त्यो फिल्ममा भएको जति सबै हुन्छ।
हुन्छ त अनि।
बाजा बाजा, मलाई बाजेको पनि मनपर्छ।
त्यसरी बाउ हुन चाहिँ मासु खाँदैन, तँ किन खान्छस्?
अन्त म मासु खान्छु। खाँदैनस् नि?
ए
दुईजनाले हेप्नु थाल्यो एकजनालाई।
मासु पो खान्छ।
साली आधी घरवाली सन्तोष दाजुको त्यो चाहिँ असारी
लेउ बसेछ है पोखरीमा चाहिँ।
पनि झर्नु थाल्यो, गलेर पुरा एक महिना भइसक्यो काम गरेको खेतमा, गलेर अझै 1.5 महिना जस्तो लाग्ने जस्तो छ, सबै रोप्नुपर्ने।
1.5 महिना अझै लाग्छ है,
1.5 महिना पुरा लाग्छ है हाम्रोतिर चाहिँ, धमाधुम छ, असार मचिरहेको छ यस्तो छ। हाम्रोतिर चाहिँ कोदाली यो खालको हुन्छ है, तपाईँहरूकोतिर कस्तो हुन्छ?
1.5 महिना अझै लाग्छ है।
1.5 महिना पुरा लाग्छ है हाम्रोतिर चाहिँ, धमाधुम छ, असार मचिरहेको छ यस्तो छ। हाम्रोतिर चाहिँ कोदाली यो खालको हुन्छ है, तपाईँहरूकोतिर कस्तो हुन्छ?
यति लामो लामो हुन्छ नि होइन तराईमा त।
तपाईँहरूकोतिर त ब्लेडभन्दा बेड लामो हुन्छ, हाम्रोतिर चाहिँ यस्तो खालको हुन्छ है। यसरी गर्नुपर्छ।
ल हेर्नुहोस् त,
कस्तो छ हाम्रोतिर, यसो गरिन्छ है।
दाजु जस्तो किसान चाहिँ मैले कसै पनि देखेको छुइनँ। ल यस्तो
यस्तो हामी चाहिँ किसान परिपक्व मान्छे धेरै भयो होइन, 2 महिना भइसक्यो काम गरेको।
यो चाहिँ धेरै परिपक्व मान्छेले मात्रै यसो गर्नुहुन्छ। हेर्नु त,
यता हाम्रो सर थ्योरीमा अलिक साह्रो पर्दै हुनुहुन्छ, 2 महिना भइसक्यो थ्योरीमा
थेउरीमा दाजु पनि साह्रो हुनुहुन्छ अरे, 2 महिना भइसक्यो अरे। हो दाजु?
लगभग आजदेखि 2 महिना क्रस हुन लाग्यो।
हेर्नु त, अनि 2 महिना क्रस
अत्यधिक खेती गरिन्छ त्यही भएर
खेती बढी भयो नि त होइन
अत्यधिक बढी छ नि त हाम्रो भनेको। दिनमा बिहानदेखि खटाइ हुन्छ,
रातिसम्मै,
यसो रातिको खाना खाइन्छ, त्यति मात्र हो रेस्ट टाइम भनेको।
बाँकी सबै काम होइन। के गर्नु, असारको काम आफ्नो मात्रै सकेर नहुने, असारको खेती भनेको सबैको नसकी आराम पाइँदैन होइन दाजु?
आराम त भन्नु पाइँदैन नि। आराम भन्ने त यो कृषि क्षेत्रमा लागेपछि आराम भन्ने पाइँदैन नि।
यहाँ हेर्नुहोस्, अब दादे लगाउँदै सनम भाइ।
उताकै ल्याउनु पर्छ हौ।
ल हेर्नु होला दाजुको यहाँ अनुहारभरि पसिना
हत्तु हत्तु अनि 2 महिना भइसक्यो काम गरेको, अनि गाह्रो छ नि हौ, कसरी खेती बाँच्नु पर्ने
पसिना हेर्नु तप तप। किन त
हेर अनि गाह्रो छ है, गाह्रो छ जिन्दगीमा,
गाह्रो छ।
गाह्रो छ है, किसान हुनु गाह्रो छ है।
यो गोरुहरू चाहिँ फेरि एकदमै मान्छे नहुँदा पनि इमान्दार साथ रहन्छ। यिनीहरू चाहिँ एकदमै ज्ञानी।
उता उता फाल्नु र।
बिउ भाइले फ्याँक्दैछ।
जाऊ न हौ आकाश आमा। कमरेड फेरि भिडियोको धुनमा लगाएर गएछ नि।
यो अलिकति लगाएर
कतादेखि गर्ने?
ए फेरि होइन नानी,
भाउजू रातो लाउने भाउजूलाई चाहिँ घरिघरि हातले पनि उठाउँदै गर्ने, फेरि छोडिहाल्नुहुन्छ है भाउजूहरू। रातो लाउने भाउजूलाई चाहिँ छोडिहाल्नुहुन्छ है फेरि भरे।
डराउँदा डराउँदा
त्योभन्दा अन्न त डुबेर हिलोभित्र पछि भासी जानुभयो भने त होइन,
डरले होला है, डरले पो होला।
भासी जानुभयो भने त अनि भाउजू अनि कसरी अब देख्नु हौ
बाउनी माइली गयो
अन्न त।
हेर्नु भ्याएको छैन मेरो अहिले
दादी अझै लाउनु पर्छ हौ।
ए भाइ त्यसरी यहाँ नखाएर सबै हेर आमु आँखामा पर्छ।
बुढी मान्छेहरू मात्रै छौँ है हामी।
यहाँ बुढी मान्छेलाई चाहिँ त्यसो नगर नानी।
आना आना 40 कटेकोलाई त भिजाउनु पर्छ त।
हो 40 काटेर टाढा मर्छ भएर त्यस्तो नुहाउन सक्दैन।
अहिलेको भर्खरकोले त कुटी निकाल्छ, 40 कटेकोहरू सहनशील हुन्छ नि।
40 काटेका त पार हुँदैन होला, झन् फुल पावर
अरे अनि खतरा पो आयो त हौ।
ढिलो आयो करायो है।
अनि आज पनि तपाईँको चाहिँ व्रत हो?
व्रत खै त कस्तो व्रत है,
उयो गोरु चाहिँ के पो गर्दैछ?
जेठी भाउजूको चाहिँ आज पनि व्रत जस्तो छ।
व्रतै होला नि।
कस्तो छ
अस्ति पनि अनि ढापमा पनि व्रत थियो र बोल्नु भएन,
उठ्दाखेरि मेरो त
व्रतै छ नि।
यताले त गोरु पर।
बिरु भाइ चाहिँ बिउ सार्नु धमाधम। ल यहाँ यस्तै चल्दैछ, म अर्को ठाउँमा अब जानेछु है त। मान्छेलाई नै झन्डै हानिहाल्दैछ गोरुहरूले।
बिचमा राखेर बिचमा।
ल उता मेलो सकेर आशिष भाइहरू चाहिँ यता आइसकेको छ,
होइन अर्को सेक्टरमा आइपुग्यो।
एउटा सेक्टरै सकेर आएको। हेर्नु ल
पर तल परिकोमा हालिदिनु, म यता दिन्छु।
धान रोपाइ धमाधम छ है। यहाँ पनि अब धान रोप्दै हुनुहुन्छ, सकिन लाग्यो। यता चाहिँ फुपू भनौँ या काकी भनौँ एक्लै हुनुहुन्छ।
फुपूको काकी पालिकामा
तपाईँ के को आमा पो भन्नु, के को आमा पो भन्नुभयो? अनि एक्लै दिँदै हुनुहुन्छ त?
अनि यहाँ
यता त चलाक छ, चलाक छ बा। कि काकालाई बोलाइदिउँ यहाँ? अब काकालाई बोलाइदिउँ यहाँ? काका कहाँ जानुभयो आज? एक्लै पार्नु भएछ नि हौ। चलाक छ। हामी मरिगए पनि भिडियो रहिरहन्छ नि त होइन।
फल्ना फल्ना छ नि भन्नुहुन्छ।
अन्त त सरकारले पैसा दिँदा त हुने भन्दै हुनुहुन्थ्यो, यो बिजोग देखेर अरे नि त।
दिँदा हुन्थ्यो नि, मागिदियो है अलिअलि।
ल मन्तव्य राख्नु न केही आफ्नो भनाइहरू।
त्यही त, के कसो छ होइन?
जे जस्तो भए पनि धान रोपाइ रमाइलो हुन्छ नि होइन, दुःख भए पनि।
रमाइलो हो, एक सालको कमाइ। अब आगो बाँच्नु कि बाँचिँदैन,
अब साथीसँगी भेट हुनु पाइन्छ होइन,
आगो यति बेला सुन कि सुन्दैन,
अनि आगोमा यति बेला भइन्छ कि भइँदैन नि।
मरिन्छ कि
हाँसखेल गर्दै बोल्दै।
त्यही भएर म पनि भिडियो यसरी गरेको कि
ए हाम्रो त
बा म भिडियो गर्ने नै पो मरिजान्छु कि नि।
कहाँ अहिले
हुन्छ।
कालले त अब कसैलाई ठुलो सानो बुढो भन्दैन, बुढै भने पनि अब म त बुढै पनि भएको, यसै पनि
साँच्चै उमेरले त हो
उमेरले त बुढो नि म
होइन, जस्तै उमेर जेठो मान्छे भन्दैन, अहिले बोल्दै गर्छु
लुगादारी मात्रै आएको होला हौ, लुगादारी मात्रै आएको त
हो नि।
लाग्नु पनि सक्छ होइन।
उमेरले त म बुढो हो, तर पनि बानी बेहोरा चाहिँ बच्चै छ र पो।
यो भाइको चाहिँ भेटहरू मात्रै मनपर्छ,
बिहे गरौँ भनेको कुनै केटीले पत्याउनै पत्याउँदै छैन र पो म त अहिलेसम्म छैन नि।
केटी छैन कि छ यस्तो उमेरमा?
अनि सबैले आउँछ थुकेर मात्रै जान्छ,
ला हो र, त्यसो गर्नु हुँदैन नि।
अनि आउँछ ओर्छ अनि थुक्दै जान्छ सबैजनाले। म त त्यसले नै पो अनुहार धुन्छु हिजो आज त।
रुखले नै।
सबै यो पानीहरू जति छ नि, धारा पानी कुवा खोला इनार सुके पनि मलाई चिन्ता छैन अनुहार धुनुमा। अब केटीहरू चाहिँ मेरो पछि लाग्छ त न होइन, म पनि खुसी हुँदै मस्किँदै अगाडि अगाडि हिँड्छु, झन् झन् पछि लाग्छ। अनि यस्तो फर्केर हेर्छु होइन, फर्केर हेर्दा त सबैजनाले एकैचोटि फिचोरीको थुकले थु गरेर थुकिदिन्छ।
होइन,
ए बिजु
अनि त्यति यो थुकेपछि म दुखी हुँदिनँ, किनकि अनुहार धुन्छु कि त्यो थुकले चाहिँ म।
पानी चाहिएन।
पानी चाहिएन, जति खडेरी आए पनि मलाई अनुहार धुनु चाहिँ चिन्ता छैन हौ।
बर्खमासमा माथि आकाशदेखि झर्दै त्यसलाई पुस्ने पनि गर्नुपर्छ, बिस्तारै भएन भने।
पानी त बढी पो हुन्छ मेरो लागि त, अब थुकले नै अनुहार धोइहाल्छु म, त्यस्तो छ है। त्यही भएर यो जुनीमा बिहे चाहिँ यस्तै यस्तै होला जस्तो छ हौ। ल ल रोप्दै गर्नु ल, अब म फेरि अरू ठाउँ पनि रेला गर्न जान्छु।
टाढा खेतमा जाने।
अब त्यता पनि ल
पैसा दिनु है, टङ्क मायालाई दिनु है, अन्त
होइन, अब सरकारले कसलाई दिन्छन् नि।
टङ्क माया त मागिदिनु न, हामी त होइन,
ए यसै किस्ता खेती गर्नु हुँदो रहेछ, यहाँनिर पैसा दिनुपर्छ भन्नु थाल्नुहुन्छ होला नि फेरि।
यो टङ्क मायाको भनेर नि।
बिचरा माया गरेर मलाई पनि दिँदा हुने हौ। यो के हो फुँदो, यो के फुँदो तेर्साउँदा तेर्साउँदा पनि पैसा आउँदै छैन। ल रोप्दै गर्नु ल, धन्यवाद तपाईँहरूलाई।
पछि तिम्रोमा त यसै गरेर ल
ए हुन्छ, हाम्रो रोपाइ अब हुन्छ कि हुँदैन, भइगयो भने मलाई त डुबाउनु लाउने नि, सबै आउने कामदार जतिलाई चाहिँ मलाई डुबाउ भन्ने, अनि डुबाउँछ, अनि त्यो चाहिँ भिडियो लाउने हो नि।
यहाँ चाहिँ गरौँ होइन, बोलाउ है, बाजेले भए बोलाउँछु, आउँछु नि,
ल ल गएँ ल।
भए पनि सैला नै हो।
पहिला नै हो।
यहाँ पनि धान रोपिसक्नु आँट्नु भएको छ, मेलो माथिसम्मै पुगिसकेको छ। यो मेलो सकिन आँट्यो होइन। दिदी चाहिँ एक्लै हुनुहुँदो रहेछ,
म त एक्लै छु, एक्लो जिन्दगी आफ्नो त, कोही पनि छैन मेरो सहाराहरू सबै।
खतरा आएछ।
तर पनि दिदीले चाहिँ एक्लैलाई सबैलाई नै हराइदिनु हुने रहेछ नि त होइन रोपाइँमा त।
अनि आमामा हाम्रो त खतरा नि हौ। तिन मारी त निकालौँ न पर भाइरल।
भाउजू
सानो मान्छे बिचायो भने उठ्नु जान्छ, फेरि हामी
भन्ने
त्यो बाबा यहाँ तल कहाँ खाली
अब हेर्नु जाउँ न, अघि हेरेन।
भ्याइन पो खाएर भ्याएन होला हौ। जान्छु जाने हौ।
जाऊ त बाबु, माइली
ठाउँ हेर्न ठाउँ।
माइली आमा
लाइन त यता त्यसो
उता पर्छ
यो भन्दैछ कति बेला चाहिँ दिन्छ।
कुन बेला चाहिँ पर्नुहुन्छ होला भाउजूहरू?
दिन तिमीलाई त्यो
यसरी लाइन लैजाऊ न, भन्छु अघि त्यो बिगारी राखेर म।
दुर्गाको साथी देब्रे यता पर दिदी हुनुहुन्छ अरे। दुर्गा चाहिँ रहेछ नि त यहाँको खतरा डन। अरे दुर्गाले त निङ पो खोज्दैछ। भाउजूहरू मेरो साटो दुर्गालाई भरे डुबाउनु है।
तिमीले डुबाउन, एकचोटि डुबाएर जाऊ न।
त्यो ल सक्यो है अब चाहिँ मेलो। आजको अन्तिम भयो दाजु। बिरुवा आफै एक्लै छ अनि यहाँ काम गर्दै। दाजु पनि खतरा हो कि, एक्लैले कतिजना रोपार, 1 2 3 4 5 6 7 8 जना रोपारलाई त एक्लै र पनि बौसेकै मेलो चाहिँ धेरै माथि उडाइसक्नु भएको छ कि।
गाह्रो छ नि हौ, गाह्रो छ।
हवस् त आजलाई भने यति नै। भिडियो अन्तिम समयसम्म हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। र बाँकी अझै रमाइला भ्लगहरू पनि आउनेछन्, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि हामीले अपलोड गरेका भिडियोहरू तपाईँहरू समक्ष आउनेछन्। हवस् त धन्यवाद।